सो इन्फ्लेसनको पोजिटिभ इफेक्ट कुन बेला हुन्छ, नेगेटिभ कुन बेला हुन्छ भन्ने कुरा ब्याकग्राउन्ड भए पछाडि अब यो फेभरेबल इफेक्ट भनेको पोजिटिभ भयो, यो चाहिँ स्टेबल इन्फ्लेसन रेट रहेछ, नेपाल जस्ता देशमा 6 देखि 7% रहेछ, आवश्यक स्तरमा छ भने यो क्षेत्रमा विभिन्न प्रकारका पोजिटिभ आर्थिक प्रभावहरू पर्छन् र त्यो चाहिँ त्योभन्दा धेरै अत्याधिक छ, वृद्धि उन्मुख छ, निरन्तर बढिरहेको रहेछ भने यो क्षेत्रमा विभिन्न प्रकारका आर्थिक यो अर्थतन्त्रका यो क्षेत्रमा विभिन्न प्रकारका अनफेभरेबल हाम्रो चाहिँ प्रतिकूल प्रकारका प्रभाव पर्छन् भनेर नम्बर 1 मा इन्भेस्टमेन्ट भन्यो। अब इन्फ्लेसन व्यवस्थित रहेछ भने लगानीकर्ता आकर्षित भई लगानीको मात्रा बढ्छ। So increase in volume of investment due to increasing attraction for investor भन्न पाइयो। अनि अब कन्टिन्युसली इन्फ्लेसन बढेको छ भने हरेक कुराको लागत बढ्छ, मुनाफा घट्न सक्छ, त्यसले गर्दा लगानीकर्तालाई निरुत्साहित गराउँछ र लगानी घट्छ भन्न पाइयो। So investors are discouraged due to higher cost and lower profit and thereby there is decrease in investment भन्न पाउनुहुन्छ। अब प्रोडक्सन के हुन्छ त भन्दा इन्फ्लेसन व्यवस्थित रहेछ, आवश्यक स्तरमा रहेछ भने गतिशील वातावरण सिर्जना हुन्छ, व्यवस्थित वातावरण सिर्जना हुन्छ, यसले गर्दा उत्पादन बढ्ने सम्भावना बढेर जान्छ। त्यसैले increase in production with stabilized and dynamic environment भन्न सक्नुहुन्छ। अब इन्फ्लेसन अनकन्ट्रोल छ भने यसले अनिश्चितता, अनसर्टेनिटीका कुराहरू क्रिएट गर्छ, जसले गर्दा उत्पादन घट्न सक्छ, उत्पादनमा विभिन्न प्रकारका सक्सहरू आउँछन् भन्न पाइयो। आर्थिक वृद्धि के हुन्छ, लगानी र उत्पादन वृद्धि भएसँगै आर्थिक वृद्धि दर पनि उच्च हुन सक्छ। Higher economic growth due to increase in investment and production लेखेको यहाँ लगानी र उत्पादन प्रवर्धन भई आर्थिक वृद्धि दर उच्च हुन्छ। Higher economic growth due to increase in investment and production. अब लगानी निरुत्साहित हुन्छ, किन यहाँ चाहिँ अनफेभरेबल यो के भन्छ अनकन्ट्रोल रेट अफ इन्फ्लेसन छ, अनसर्टेनिटी छ, प्रफिटेबिलिटी घटिरहेको छ, लागत बढेको छ भने लगानी निरुत्साहित हुन्छ, उत्पादन घट्न गई वृद्धि कमजोर हुने गर्दछ। सो लगानी निरुत्साहित र उत्पादन घट्न गई वृद्धि कमजोर हुन्छ। Poor growth with fall in investment and production in the economy लेखेको है त। सो यसरी हाम्रो अर्थतन्त्रका यी क्षेत्रमा पोजिटिभ यस्तो यस्तो प्रभाव, नेगेटिभ हुन्छ भनेर यो लेख्यौँ। त्यस्तै अब अरू अरू क्षेत्र पनि लेख्नु पऱ्यो अर्थतन्त्रको, होइन। उपभोग के हुन्छ भन्ने कुरा पनि जान्नु पऱ्यो, उपभोग र बचत के हुन्छ भनेर जान्नु पऱ्यो। सबै क्षेत्र कभरअप हुनुपर्छ सकेसम्म है। अब यसलाई म सर्टकट भन्छु, तपाईँहरूले लेख्नु होला मजाले है, यसरी नै लेख्नु होला, एक एक लाइन लेख्ने के हुन्छ त्यो क्षेत्रमा भनेर, यता क्षेत्र लेख्दै त्यसमा चाहिँ के हुन्छ त भनेर लेख्नु पऱ्यो है त। ल अब हाम्रो फोर्थ भनेको कन्जप्सन। अब व्यवस्थित इन्फ्लेसन रहेछ भने उपभोक्ताको पर्चेजिङ पावर पनि स्टेबलाइज हुन्छ है। उपभोग वृद्धि भई आर्थिक गतिविधिहरू बढ्दछन्। Increase in consumption and thereby economic activities लेख्नु पर्यो है। Increase in consumption and associated. अब यहाँ चाहिँ अत्याधिक रहेछ भने यो चाहिँ क्रय शक्ति कमजोर भई उपभोग गर्दछ। Decrease in consumption due to fall in purchasing power है। अब त्यस्तै सेभिङमा के हुन्छ, बचतको क्षेत्रमा के हुन्छ होला है। अब यो चाहिँ खर्च व्यवस्थित हुन्छ, इन्फ्लेसन खर्च व्यवस्थित भई बचत प्रवर्धन है, promotion saving with managed spending. अब यहाँ चाहिँ जीवनको लागत वृद्धि भई बचत क्षमतामा गिरावट, fall in saving capacity due to increasing cost of life. बुझ्दै हुनुहुन्छ नि? यसरी यसरी लेख्ने ल, कुराहरू यसरी लेख्ने हामीले सजिलो हुन्छ यसरी। इम्प्लोइमेन्टहरू त्यो पनि लेख्न पाइयो। इम्प्लोइमेन्ट रोजगारी। अब यहाँ चाहिँ आर्थिक गतिविधिको प्रवर्धन र स्रोत साधनको उपयोग वृद्धि भई रोजगारी सृजना, creation of job through increasing use of resources and economic activities है। Creation of job through increasing use of resources and economic activities है। 6 नम्बरमा लेख्नुहोस् ल, रोजगारीमा आर्थिक गतिविधिको प्रवर्धन र स्रोत साधनको उपयोग वृद्धि भई रोजगारी सृजना, creation of jobs through higher use of resources and economic activities. अब यहाँ चाहिँ आर्थिक सङ्कुचन पैदा भई बेरोजगारी समस्या, unemployment, problem of unemployment, problem of unemployment with economic contraction है। यसरी थुप्रो लेख्न पाइन्छ ल, थुप्रो कुराहरू हामीले कभरअप गर्न सक्छौँ। यसमा के के लेख्ने भन्ने कुरा मात्रै हो। इन्भेस्टमेन्ट लेखौँ, अब एउटा ट्रेडको व्यापारको लेखौँ न, व्यापारमा के हुन्छ होला भनेर है। अनि त्यस पछाडि ब्याज दर लेख्न पाइन्छ, सरकारको खर्च लेख्न पाइन्छ, ऋणका कुरा लेख्न पाइन्छ, विनिमय दरमा लेख्न पाइन्छ है, व्यापार सन्तुलन लेख्न पाइन्छ, भुक्तानी सन्तुलनमा लेख्न पाइन्छ, वैदेशिक लगानीका क्षेत्रमा के हुन्छ भनेर लेख्न पाइन्छ है, नीतिहरूको मार्गदर्शनमा के हुन पाइन्छ भनेर लेख्न सकिन्छ। यी सबैलाई आर्थिक पक्ष भनेर जोड्न पाइयो है। ल अब व्यापार, अब देशमा यो चाहिँ ट्रेड है। अब यो चाहिँ व्यवस्थित र न्यून इन्फ्लेसनले एक्सपोर्ट वृद्धि गर्दछ, increase in export in case of lower and managed inflation. जस्तो इन्डियाको भन्दा नेपालमा इन्फ्लेसन कम छ भने कुनै पनि विदेशीले इन्डियन वस्तुभन्दा नेपाली वस्तु चाहिँ मगाउन सक्छ, अथवा हाम्रो चाहिँ अरू देशको भन्दा हाम्रो देशमा इन्फ्लेसन कम छ भने हाम्रो वस्तु चाहिँ इन्टरनेसनल मार्केटमा कम्पिटेटिभ हुन्छ, प्रतिस्पर्धात्मक हुन्छ ग्लोबल मार्केटमा। त्यसले चाहिँ के गराउँछ भन्दा हाम्रो कन्ट्रीको प्रोडक्टको डिमान्ड ग्लोबली बढाउँछ, एक्सपोर्ट बढ्ने भयो है। अब इन्फ्लेसन धेरै छ भने उत्पादनको प्रतिस्पर्धात्मकता घटाई आयात वृद्धि गर्दछ। Increase in import due to fall in competitiveness of domestic products है। जति धेरै इन्फ्लेसन भयो त्यति नै यिनीहरूको प्रतिस्पर्धात्मक क्षमता कमजोर हुन्छ, लागत बढ्छ, त्यसले चाहिँ आयात चाहिँ बढाउँदै लान्छ। त्यसो भयो भने व्यापार सन्तुलन यसमा चाहिँ घाटातिर जान्छ, यसमा व्यापार सन्तुलन पोजिटिभतिर आउँछ भन्न पाइयो है त। भुक्तानी सन्तुलन लेख्नुहोस् त, व्यापार नलेखौँ, भुक्तानी सन्तुलन यो भनेको बिओपी। अब बिओपीमा के हुन्छ होला त भन्दा व्यापार सुधार र सन्तुलित भई बिओपी पनि सन्तुलित हुन्छ है। Balanced BOP with improved and balancing trade है। यहाँ चाहिँ व्यापार घाटा वृद्धि भई भुक्तानी सन्तुलन प्रभावित हुन्छ। BOP is adversely affected due to increasing deficit trade है। यसरी यो क्षेत्रमा यस्तो खालको प्रभाव पार्छ, क्षेत्रलाई छुट्याउन पाइयो है। अब अर्को ब्याज दर पनि लेखौँ, ब्याज दर है, नम्बर 9 मा ब्याज दर लेखौँ, इन्ट्रेस्ट रेट। अब यो चाहिँ व्यवस्थित मुद्रास्फीति नियन्त्रित छ भने व्यवस्थित ब्याज दर कायम भई वित्तीय गतिशीलता हासिल है, Promotion of financial dynamism with stabilized interest rate लेखेको। ल, यो ब्याज दरमा व्यवस्थित ब्याज दर कायम भई वित्तीय गतिशीलता हासिल हुने अथवा अटेनिङ फाइनेन्सियल डाइनामिजम लेख्नुहुन्छ, promotion of financial dynamism with stabilized interest rate लेखेको है। अब यतापट्टि चाहिँ ब्याज दर बढ्न गई वित्तीय क्षेत्रमा अनिश्चितता पैदा हुने भन्नु पर्यो है त। यसमा चाहिँ ब्याज दर वृद्धि भई वित्तीय क्षेत्रमा ब्याज दर वृद्धि भई वित्तीय क्षेत्रमा अनिश्चितता पैदा हुने, अनसर्टेनिटी अथवा जोखिम पैदा हुने भनेको पैदा हुने, creation of or emergence of लेख्नुहुन्छ, emergence of uncertainty in financial sector with higher interest rate है त। ब्याज दर बढ्न गई लेख्दै हुनुहुन्छ होइन, सबै सेक्टर लेख्न पाइयो, सबै सेक्टर लेख्न पाइन्छ। अब गभर्मेन्टको खर्चमा के हुन्छ भन्ने पनि लेख्न पाइन्छ, त्यो पनि लेखिदिइहाल्नु। सरकारी वित्त के हुन्छ त, गभर्मेन्टको फाइनेन्सको कस्ट, जस्तो गभर्मेन्टको डेभलपमेन्ट एक्सपेन्डिचर्सहरू के हुन्छ भन्ने पनि लेख्न पाइन्छ, पब्लिक फाइनेन्स लेख्न पाइयो है। 9 नम्बरको ब्याज दर लेख्नुहोस् होइन, अनि ब्याज दरमा यतापट्टि फेभरेबलमा व्यवस्थित ब्याज दर कायम भई वित्तीय गतिशीलता हासिल हुन्छ, promotion of financial dynamism with stabilized interest rate. अनि यतापट्टि ब्याज दर वृद्धि भई वित्तीय क्षेत्रमा अनसर्टेनिटी पैदा हुन्छ अथवा अनिश्चितता पैदा हुन्छ, generation of or emergence of uncertainty in financial sector with higher interest rate or increasing interest rate भन्न पाइयो है। अब यसमा यसमा नम्बर 10 मा सार्वजनिक वित्त अथवा गभर्मेन्ट फाइनेन्स भने पनि हुन्छ ल, पब्लिक फाइनेन्स। के हुन्छ त भन्दा यो इन्फ्लेसन कन्ट्रोल रहेछ भने कार्टेलिङहरू केमा लेख्ने भन्नुहोस् त? कार्टेलिङहरू केमा? कार्टेलिङ त इन्फ्लेसनको कजेज हो, इन्फ्लेसनले गर्दा कार्टेलिङ हुने होइन कि कार्टेलिङले गर्दा इन्फ्लेसन हुने। हामीले त इन्फ्लेसनको कन्सिक्वेन्सेस लेख्दैछौँ ल। We are dealing with effect or consequences of inflation, not causes of inflation. Cartelling is cause of inflation. कार्टेलिङमा cartel बनाएर सिन्डिकेट बनाएर प्राइस बढाइदिनु भएर इन्फ्लेसन इमर्ज हुने कजेज हो। इन्फ्लेसनको इफेक्ट लेख्दैछौँ हामीले है। हो, अब यहाँ चाहिँ के हुन्छ भन्दा गभर्मेन्टको यो सरी फेभरेबल यो इफेक्ट अन्तर्गत राख्दाखेरि यदि इन्फ्लेसन रेट म्यानेज छ भने सरकारले आर्थिक गतिविधि बढेका हुन्छन्, त्यहाँबाट सरकारको आम्दानीको दायरा बढ्छ, सरकारले चाहिँ सस्तो दरमा चाहिँ कर्जाहरू पनि ल्याउन सक्छ आन्तरिकबाट। त्यसैले यहाँ के लेख्नु पर्यो भन्दा सरकारी आम्दानीको दायरा विस्तार र खर्च क्षमतामा वृद्धि, खर्च क्षमतामा वृद्धि, increase in governmental, increase in dimensions of governmental revenue and spending capacity. यस्तो हुन्छ। अब इन्फ्लेसन हाई रहेछ भने चाहिँ के हुन्छ अब त्यो बेला? के हुन्छ होला इन्फ्लेसन हाई रहेछ भने? सार्वजनिक वित्त व्यवस्थापनमा चुनौती पैदा हुने र लागत वृद्धि हुने। अत्याधिक इन्फ्लेसन रहेछ भने अब आर्थिक गतिविधि नै निरन्तर रूपमा खुम्च्दै जान्छन्, कमजोर हुँदै जान्छन्, त्यहाँबाट सरकारलाई चाहिँ आफ्नो पब्लिक फाइनेन्स म्यानेजमेन्ट गर्न चुनौती हुन्छ, खर्चिलो हुन्छ है। यसले चाहिँ एक्सटर्नल डेप्ट ल्याउनु पर्ने हुनसक्छ, डेप्ट बर्डन बढ्न सक्छ है। त्यस पछाडि challenges, creation of challenges, generation of challenges and pressure on public finance and increasing cost, increasing cost. अब बाहिरबाट ऋण लिएर पनि सरकारले म्यानेज गर्नुपर्ने हुनसक्छ यस्तो अवस्थामा, त्यसले चाहिँ कस्टहरू बढाइदिन्छ भन्न पाइयो। यिनीहरू यसरी लेख्न सकिन्छ। अब डिस्ट्रिब्युसनमा कस्तो इफेक्ट हुन्छ त डिस्ट्रिब्युसन अफ इन्कमहरूमा भनेर लेख्न सक्नुहुन्छ है। डिस्ट्रिब्युसन अफ इन्कम, आम्दानीको वितरणहरूमा कस्तो खालको इफेक्ट पर्छ भनेर भन्न पाइयो है। वितरण, डिस्ट्रिब्युसन। अब यो फेभरेबलभित्र चाहिँ व्यवसायको नाफा वृद्धि हुन्छ, increase in profit of business sector है। त्यस पछाडि परिवर्तनशील आम्दानीमा वृद्धि, जसले चाहिँ यो कोटाको आधारमा कति सेल्स भएको छ, कमिसन, त्यसका आधारमा चाहिँ आम्दानी प्राप्त गर्छ। फिक्स आम्दानी छैन, सेल्स भोल्युमका आधारमा, ट्रान्जेक्सनको भोल्युमका आधारमा आम्दानी प्राप्त गर्छ भने त्यसको आम्दानी बढ्छ, किन यो बेला व्यवस्थित हुँदाखेरि ट्रान्जेक्सनहरू बढेको हुन्छ है। Increase in variable types of Incomes, variable types of income भनेको changeable income which depends on commission, volume of transactions यस्तो खालकोमा है। अनि त्यहाँबाट यसमा चाहिँ सेयर लगानीकर्ताको अथवा डिभिडेन्ड जन्य आम्दानीमा वृद्धि लेखौँ न। सेयरमा लगानी गर्ने डिभिडेन्ड प्राप्त गर्छ होइन, डिभिडेन्ड जन्य आम्दानीमा वृद्धि, लाभा डिभिडेन्ड जन्य आयमा वृद्धि, increase in dividend oriented income, increase in dividend oriented income. अब बोनस जन्य आम्दानी पनि वृद्धि भनेर लेख्नु। अब एडभर्स इफेक्ट चाहिँ के भन्दा इन्फ्लेसन धेरै हुन थाल्यो भने अब यो, अनि यसमा चाहिँ ऋणीलाई फाइदा हुनसक्छ भनेर पनि लेख्न पाइयो है। यो ऋणीहरूलाई फाइदा हुन्छ, ऋण लिने मान्छेलाई फाइदा हुन्छ यस्तो बेलामा है। अब यहाँ चाहिँ एडभर्स इफेक्ट चाहिँ कसको भन्दा स्थिर ज्यालाजन्य आम्दानी आर्जन, स्थिर ज्यालाजन्य आम्दानी आर्जन गर्ने समूहलाई प्रतिकूल प्रभाव। फिक्स स्यालेरी पाउँछ महिनाको, इन्फ्लेसन धेरै छ भने त्यसलाई चाहिँ एडभर्सली अफेक्ट गर्छ है। Adverse effect on earners of fixed income. Fixed income earn गर्नेलाई यसले एडभर्स इफेक्ट क्रिएट गर्छ है। उसलाई चाहिँ उसको आम्दानी फिक्स छ तर इन्फ्लेसन बढिराखेको छ भने उसको चाहिँ पर्चेसिङ पावर घट्छ मजाले, इन्फ्लेसन धेरै भएको बेला, त्यसैले त्यसमा एडभर्स इफेक्ट हुने भयो एउटा है, एउटा चाहिँ त्यो भयो। अनि अर्को चाहिँ लोन प्रोभाइड गर्ने मान्छेलाई पनि यसले रिस्क क्रिएट गर्न सक्छ। अनि अर्को डिभिडेन्ड भनेर अब यहाँ चाहिँ इन्ट्रेस्ट अर्निङ आम्दानीमा प्रतिकूल प्रभाव है, adverse effect on interest oriented income earners. प्रत्येक टाइममा फिक्स एउटा ब्याज दर पाउने जो जो आम्दानीकर्ताहरू छन् ती आम्दानीकर्ताहरूलाई पनि यसले हर्ट गर्छ, एडभर्सली अफेक्ट क्रिएट गर्छ भन्न पाइयो है त। अनि त्यस पछाडि समग्र उद्यमशीलता पनि हेर्न सक्नुहुन्छ। यसमा उद्यमशीलता फेभरेबली अफेक्टेड हुन्छ, यसमा चाहिँ उद्यमशीलताजन्य वातावरण कमजोर हुन्छ, सबै त्यो घट्छ भन्न पाइयो होइन। त्यसरी पनि राख्न सक्नुहुन्छ। अब फाइनेन्सियल मार्केट, स्टक मार्केटहरू पनि राख्न सक्नुहुन्छ है। यसमा चाहिँ स्टक मार्केट राइज हुनसक्छ, बढ्न सक्छ, सबैतिर इकोनोमिक एक्टिभिटी फेभरेबल भएको भएर स्टक मार्केट बढ्न सक्छ, रियल इस्टेटका सम्पत्तिहरूको भ्यालु बढ्न सक्छ होइन, गोल्डहरूको भ्यालु बढ्न सक्छ। त्यसरी वेल्थ अकुमुलेसनको सोर्सहरू डाइभर्सिफाइड हुन्छ भन्न सक्नुहुन्छ भने यसले चाहिँ सबै सेक्टरमा भोलाटिलिटी क्रिएट गर्छ, अनिश्चितताहरू होइन, अनसर्टेनिटी क्रिएट गर्छ। त्यसले गर्दाखेरि चाहिँ मार्केट पनि अनसर्टेन हुन्छ भन्न पाइयो, त्यसरी लेख्न सक्नुहुन्छ। यी चाहिँ सबै इकोनोमिक इफेक्ट्सहरू भए है। अब नन इकोनोमिक इफेक्ट लेख्न पाइयो दोस्रो नम्बरमा। पब्लिक फाइनेन्स भने गभर्मेन्टको कुरा, गभर्मेन्टको स्पेन्डिङ क्यापासिटी बेटर हुन्छ, अर्कोमा चाहिँ च्यालेन्जिङ हुन्छ लेख्ने। यो चाहिँ हाम्रो इकोनोमिक इफेक्ट भएको थियो सबैमा है। अब त्यस पछाडि नन इकोनोमिक इफेक्ट लेख्ने अब है। अब नम्बर टूमा नन इकोनोमिक इफेक्ट, यो एक नम्बरमा इकोनोमिक भयो, अब नम्बर टूमा चाहिँ नन इकोनोमिक इफेक्ट गैर आर्थिक प्रभाव लेख्ने। अब यो चाहिँ अर्थतन्त्रका विभिन्न क्षेत्र नभएर अब यो गैर आर्थिक क्षेत्र जस्तै हाम्रो समाज र पोलिटिक्स दुईवटा कुरा जोड्ने, समाजलाई जोड्ने र पोलिटिक्सलाई जोड्ने है। समाज र राजनीतिक क्षेत्रमा इन्फ्लेसनका पोजिटिभ र नेगेटिभ दुईवटा प्रभाव हुने गर्छन्। यदि इन्फ्लेसन फेभरेबल यो लिमिटेड छ, कन्ट्रोल छ भने पोलिटिकल र सोसाइटल क्षेत्रमा पनि यसले पोजिटिभ इफेक्टहरू क्रिएट गर्छ भने इन्फ्लेसन कन्टिन्युसली इन्क्रिजिङ छ भने सोसाइटी प्लस पोलिटिकल सबै सेक्टरमा यसले चाहिँ एडभर्स कन्सिक्वेन्सहरू क्रिएट गर्छ। त्यसैले नन इकोनोमीभित्र त्यो दुईवटा जोड्ने। अब यसमा चाहिँ सेक्टर नन इकोनोमीभित्र पनि सेक्टरमा नम्बर एकमा सोसल सेक्टर, सामाजिक क्षेत्र।
इन्फ्लेसन व्यवस्थित रहेछ भने समाजमा के हुन्छ भन्दा समान वितरण हुन्छ, समानता उन्मुख वितरण भन्ने हुन्छ, समानता उन्मुख वितरण है, equality oriented distribution of opportunities and resources। अवसर र स्रोत साधनको समानता उन्मुख वितरण हुन्छ। इन्फ्लेसन कन्ट्रोल छ भने सबैसँग केही न केही स्रोत साधनको पहुँच पुग्छ है। त्यस पछाडि सामाजिक न्यायको प्राप्ति अथवा अनुभूति है, सेन्स अफ सोसल जस्टिस है। त्यस पछाडि सामाजिक एकता र सहिष्णुता प्रवर्धन, promotion of social unity, integrity, unity and harmony। ल, यी चाहिँ सोसाइटीमा हुने भयो। अनि त्यस पछाडि यो सह अस्तित्वको भावना, सेन्स अफ कोएक्जिस्टेन्स है, सह अस्तित्वको भावनामा वृद्धि पनि भन्न सक्नुहुन्छ, यति लेख्दा हुन्छ। अब अनफेभरेबल के हुन्छ भन्दा इन्फ्लेसन बढेको बढी छ भने अब लेख्ने कति मार्क्समा आउँछ भन्ने हिसाबले लेख्नुपर्छ, नलेख्नु पर्ने हो किन यति लेख्नु पर्थ्यो र है। अफिसर लेभलमा सोद्धाखेरि त लेख्नुपर्छ, कहिलेकाहीँ स्पेसिफिक सेक्टरै सोधिदिन्छ, प्रभावहरू विश्लेषण गरेर लेख भन्नु भने सबै लेख्नु पऱ्यो नि त होइन। प्रतिस्पर्धीले लेखिदिन्छ, कति लेख्ने के लेख्ने भन्दा पनि कन्टेन्ट त कभरअप हुनुपर्छ है साथीहरू। अब अनफेभरेबल इफेक्ट भनेको सोसाइटीमा इन्फ्लेसन अत्याधिक रहेछ भने अब के हुन्छ, असमानता है, यो चाहिँ अब इनइक्वालिटी इन टर्म्स अफ अब के के लेख्न सकिन्छ है। अनि त्यस पछाडि यो चाहिँ सामाजिक विकृति र विसङ्गतिको सिर्जना है, क्रिएसन अफ सोसल इभिल्स है सोसाइटीमा। त्यस पछाडि यस्ता खालका कुरा सोसाइटीमा लेख्न पाइयो। अब यहाँ नेगेटिभ कुरा लेख्नु न, विभिन्न प्रकारका अनडिजायरेबल अनावश्यक सामाजिक गतिविधिहरू होइन, जस्तो हत्या, हिंसा, बलात्कार जस्ता कुराहरू पनि यसमा लेख्न पाइन्छ। इन्फ्लेसन अनकन्ट्रोल भयो भने इकोनोमी सबै अनस्टेबल हुन्छ, त्यसले यस्ता खालका प्रभाव ल्याउँछ भन्न पाइयो भने। अब अर्को पोलिटिकल सेक्टरमा नन इकोनोमिकमा चाहिँ हाम्रो नेक्स्ट भनेको पोलिटिकल सेक्टर, राजनीतिमा कस्ता खालका प्रभाव पार्छ भन्दा है असल राजनीतिको संस्कारले विकास गर्न सक्छ है, गुड पोलिटिकल कल्चर, असल राजनीतिक संस्कार, असल र जिम्मेवार राजनीतिक संस्कारको विकास है, development of good and responsible political culture। पछाडि राजनीतिक स्थिरता र सहभागिता, पोलिटिकल स्टेबिलिटी एन्ड पार्टिसिपेसन। यस्ता खालका राजनीतिमा राम्रा पक्षहरू यसले सिर्जना गर्छ भने यदि यो अनकन्ट्रोल भयो भने यो त्यस पछाडि यसमा राजनीतिक अस्थिरता र अनिश्चितता है, इन्स्टेबिलिटी, पोलिटिकल इन्स्टेबिलिटी एन्ड अनसर्टेनिटी है, पछाडि निरन्तर रूपमा अनुकूल राजनीतिक परिवर्तन, Unfavorable political changes, जस्तो अब हाम्रोमा यो गठबन्धनदेखि लिएर विभिन्न प्रकारका यस्ता क्याम्पेनहरू हैन, अनिश्चितताहरू पैदा हुन्छ। हो, यसरी मुद्रास्फीतिको प्रकृति बमोजिम, मुद्रास्फीतिको नेचर बमोजिम यसका विभिन्न प्रकारका पोजिटिभ र अब यसलाई कन्क्लुजनमा कसरी लेख्ने भन्दा यस प्रकार मुद्रास्फीतिको प्रकृति, यसको दर बमोजिम अर्थतन्त्रका विभिन्न क्षेत्रहरूमा यसको पोजिटिभ र नेगेटिभ प्रभाव हुने भएकाले यसका कारणहरू पहिचान गर्दै समग्र व्यवस्थापन है, अनुकूल र प्रतिकूल, यहाँ चाहिँ के भयो खै, ए सरी प्रतिकूल लेख्नु पर्यो है, प्रतिकूल है। अब यसरी यो मुद्रास्फीतिको प्रकृति र दरको आधारमा अर्थतन्त्रमा यसका अनुकूल र प्रतिकूल प्रभाव हुने भएकाले समयमै यसको व्यवस्थापन गरी प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्नुपर्दछ अथवा अनुकूल प्रभावहरूलाई प्रवर्धन गर्नुपर्दछ र गतिशीलता सिर्जना गर्न सकिन्छ भन्नु पर्यो है। In such a way, inflation has positive as well as negative consequences in the economy depending on its rate and nature. Therefore, positive and favorable consequences can be promoted and economic dynamism can be enhanced by controlling adverse side of inflation within a proper time through multidimensional policies and management techniques and tools भनेर यसरी कन्क्लुजन लेख्न पाइयो है त। यो तरिकाले जाने। सो अब यो इफेक्टहरू, कन्सिक्वेन्सेस के हुन्छन् भन्यो भने यसरी लेख्दाखेरि चाहिँ अलिकति बेटर हुन्छ। अब होइन तपाईँले पोइन्ट वाइज लेख्छु, पोजिटिभ यस्ता यस्ता हुन्छन् भनेर म 10-15वटा पोइन्ट्स लेख्छु, नेगेटिभ यस्ता हुन्छन् भनेर 10-15वटा पोइन्ट लेख्छु भन्नुहुन्छ भने ब्याकग्राउन्डमा त्यो अघि भनेको कुरा लेख्नु पर्यो है त। ब्याकग्राउन्डमा चाहिँ मुद्रास्फीतिको प्रकृति र यसको दरका आधारमा यसका अर्थतन्त्रमा अनुकूल र प्रतिकूल प्रभाव हुने गर्दछन्। यदि मुद्रास्फीति व्यवस्थित रहेको छ, विकासोन्मुख मुलुकमा 6 देखि 7% दरमा रहेको छ भने यसले विभिन्न प्रकारका अनुकूल प्रभावहरू सिर्जना गर्दछ, जुन आर्थिक सामाजिक रूपान्तरणको आधारको रूपमा मान्न सकिन्छ भने यदि मुद्रास्फीति 6-7% भन्दा बढी रहेको अथवा अत्याधिक रहेको र अनियन्त्रित रूपमा बढ्दै गएको देखिन्छ भने यसले विभिन्न प्रकारका सङ्कटोन्मुख अवस्था सिर्जना गर्दछ, जसले अर्थतन्त्रलाई नकारात्मक तरिकाले प्रभाव पार्दछ। यस परिप्रेक्ष्यमा भनेर यसरी हामीले स्टार्ट गर्ने हो है। सो कन्क्लुजनमा पनि यही कुरालाई जोडेर यसो अलिकति लेख्न सक्नुहुन्छ, यो तरिकाले जाने है। ओके।